नमस्कार। मौलिक जरोकिलो पार्टीद्वारा आयोजित सदस्यता अभियान २०७९मा यहाँ उपस्थित हुनुभएका मेरा सहृदय मित्रहरू र प्रविधिको मार्फतबाट जोडिनुभएका सम्पूर्ण सहृदय मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एक्लै होइन संगठित बनौँ, आयातीत होइन मौलिकता रोजौँ भन्ने नारासहित हामीले एक महिने साउन १ गतेदेखि ३१ गतेसम्मको जुन यो सदस्यता अभियान सुरु गरेका छौँ, यसलाई औपचारिक रूपमा सुरु गर्नको लागि म अध्यक्षज्यूबाट अनुमति माग्दै अब म आसन ग्रहणतर्फ जान चाहन्छु र यस पार्टीका सल्लाहकार समितिका अध्यक्ष एवं संकल्पकर्ता गुरुआमा उर्मिला खनाल अधिकारीज्यूलाई संरक्षकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पार्टीका उपाध्यक्ष बलराम प्रजापतिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र यहाँ उपस्थित रहनुभएका मेरा सहृदय मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब आसन ग्रहणको कार्यक्रम पछि म दीप प्रज्वलनको लागि संयुक्त रूपमा गुरुआमा, केन्द्रीय अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथसाथै स्वस्ति वाचन पनि वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तर्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्ति।
अब राष्ट्रिय गानको लागि यहाँ उपस्थित सहृदय मित्रहरू आफ्नो स्थानबाट उभिएर राष्ट्रिय गान गाइदिनु हुन म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। अब यसपछि यस कार्यक्रमलाई स्वागत मन्तव्य गरिदिनु हुनका लागि यस पार्टीका महासचिव श्री लिलाबहादुर बानियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस गरिमामय सभाका संरक्षकत्व गरिराख्नुभएका संरक्षक गुरुआमा उर्मिला खनालज्यू, त्यस्तै पार्टीका श्रद्धेय अध्यक्ष सुशील गौतमज्यू, पार्टीका उपाध्यक्ष बलराम प्रजापतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, साथै प्रविधिको माध्यमबाट सहभागिता जनाइराख्नुभएका तमाम साथीहरूलाई हार्दिक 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 नमन। हामी आज पार्टीले दर्ता भएको अथवा आधिकारिक रूपमा वैधानिकता प्राप्त गरेको तेस्रो वर्ष पुरा हुँदै गर्दाखेरि हामी दोस्रो पटकको सदस्यता नवीकरण तथा नयाँ सदस्यता बनाउने कार्यक्रमको आयोजना गरेर यहाँ उपस्थित भएका छौँ।
मौलिक जरोकिलो पार्टी आफैमा एउटा विशिष्ट पहिचान बोकेको विशेष प्रकृतिको पार्टी भएको कारण यसले आफ्नो संगठनलाई चुस्त, दुरुस्त र स्पष्ट बनाउनको लागि सदस्यता नवीकरण तथा नयाँ सदस्यता बनाउने कामलाई पनि फरक तरिकाले अगाडि सारेको छ अथवा फरक किसिमको आफ्नो एउटा नीति अवलम्बन गरेको छ। हामीले हाम्रो देशमा देखेका छौँ थुप्रै पार्टीहरू छन्, तर तिनीहरू जब पार्टीको महाधिवेशन आउँछन् त्यतिखेर तछाड मछाड गरेर नेताहरूले गोजीबाट पैसा राखिदिएर अनि आफ्ना टाउकाहरू धेरै बनाउने संस्कार हामीले लगभग 35 वर्षदेखि अनुभूति गरिरहेका छौँ। त्यसबाट हामीले त्यो विकृतिबाट पाठ सिकेर त्यो खालको विकृति मौलिक जरोकिलो पार्टीमा नआओस् र हाम्रा साथीहरू स्वक्रियात्मक ढङ्गले आफ्नै पसिनाको दुई पैसाबाट राष्ट्रको लागि दानको रूपमा सदस्यता नवीकरण तथा नयाँ सदस्यता ग्रहण गरून् भन्ने उद्देश्यले हरेक वर्षको आर्थिक वर्ष साउन 1 गतेदेखि 30 गतेसम्मलाई सदस्यता नवीकरण तथा नयाँ सदस्यता बनाउने यो कार्यक्रमलाई विशेष कार्यक्रमका साथ अगाडि सारेका छौँ। त्यसैले आज जो जो साथीहरू यहाँ सहभागी हुनुहुन्छ अथवा भौतिक रूपमा यहाँ सहभागी हुन नसके पनि प्रविधिको माध्यमबाट सहभागिता जनाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक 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 स्वागत गर्दै आफूले सदस्यता लिँदै गर्दा वा नवीकरण गर्दै गर्दा आफ्ना परिवारका साथीहरू, सदस्यहरू, आफ्ना साथीहरू, आफ्ना छरछिमेकीहरू, आफ्ना इष्टमित्रहरू अथवा आफूले भनेको कुरा मान्न सक्ने अथवा आफूले मनाउन सकिने जो कोही नेपाल नागरिकता बोकेका नेपाली नागरिकहरूलाई धेरैभन्दा धेरै तीव्र गतिमा सदस्यता बनाएर यो सङ्गठनलाई देशको शासन प्रशासन चलाउने अभिभारा जिम्मा दिनको लागि सबै नेपाली नागरिकहरू एकजुट हौँ। अब फुटेर होइन, जुटेर अगाडि बढ्न सकिन्छ। कलियुगमा न जङ्गबहादुर आउँछ न पृथ्वीनारायण शाह नै आउनुहुन्छ। यो युग सङ्घको युग हो। त्यसैले सङ्घ शक्ति निर्माण गर्नको लागि हामी सबै राष्ट्रवादी अथवा देशभक्त अथवा माटोको माया गर्ने सारा नेपाली राजनीतिक शक्तिद्वारा नै सङ्गठित भएर देश निर्माणमा सहभागी हुन सकिन्छ, उत्तम तरिकाले यो देशलाई बनाउन सकिन्छ। यही भन्दै म पुनः सबैलाई हार्दिक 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 स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।
नमस्कार। आदरणीय संकल्पकर्ता गुरुआमा, त्यसै गरी पार्टीका अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू तथा उपस्थित सम्पूर्ण र प्रविधिको मार्फतबाट हामीलाई निहालिराख्नुभएका सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। मौलिक जरोकिलो पार्टी, हाम्रो यो पार्टी स्थापना भएको भर्खर 3 वर्ष पुरा भएको छ र यही दौरानमा हामीले स्थानीय निर्वाचनमा पनि भाग लिइसकेका छौँ। निर्वाचनको परिणाम आफ्नो हिसाबको छ, तर हामीले जुन हिसाबमा सहभागिता जनायौँ, जुन उत्साहका साथ सहभागिता जनायौँ, यसले हाम्रो सङ्गठन विस्तारको गतिलाई मापन गरेको छ र हाम्रो गति तीव्र रूपमा अगाडि बढिरहेको छ भन्ने कुरालाई हाम्रो सहभागिताले प्रश्न पारेको छ। र पार्टी वा सङ्गठन एउटा जीवन्त बनाउनको लागि यसमा रहनुभएका सदस्यहरू, उहाँहरूको सक्रियता र यसलाई थप मजबुत बनाउन र प्रभावकारी बनाउनको लागि हामी हाम्रो सङ्गठन गुणात्मक रूपमा सँगसँगै सङ्ख्यात्मक रूपमा पनि बढी हुनु अत्यावश्यक छ नै। र यही कुरालाई मध्यनजर गर्दै हामीले विगतदेखि नै सदस्यता नवीकरण, त्यसपछि आएर नयाँ सदस्य लिनको लागि भनेर एउटा प्रेरणाजनक अभिप्रेरणात्मक हामीले सत्सङ्ग कार्यक्रम गर्दै आइरहेका छौँ र यसैको निरन्तरताको स्वरूप हामीले यो श्रावण महिनालाई एक महिने विभिन्न गतिविधिहरू, कार्यक्रमहरू, सत्सङ्गहरू गरिकन देशका विभिन्न ठाउँमा सत्सङ्गहरू गरिकन हामीले सदस्यतालाई चाहिँ सङ्गठनलाई चुस्त दुरुस्त र मजबुत बनाउन सदस्यता कार्यक्रमलाई अगाडि बढाएका छौँ। र यसै सन्दर्भमा जरोकिलो महाअभियान सँगसँगै जरोकिलो मौलिक जरोकिलो पार्टी नयाँ सोच, नयाँ प्रतिमान, नयाँ विचारका साथ अघि बढिरहेको कारणले गर्दाखेरि यसमा कति कुराहरू अभ्यस्त भइ नसकेको कारणले गर्दाखेरि सुरु सुरुमा सबैले यसलाई जुन रूपमा सहजताका साथ ग्रहण गर्नुपर्ने ग्रहण नगरेको पनि हुनसक्छ। तर जो साथीहरूले, जो सङ्गठित हुनुभएका साथीहरूले चाहिँ बुझ्नुभएको छ, उहाँहरूको चाहिँ हामी चाहिँ अग्रणी रूपमा चाहिँ लागेका छौँ, हामी लगायत जोडिसक्नुभएका साथीहरूको चाहिँ कर्तव्य हो कि अब नेपाललाई अग्रणी बनाउन, नेपाललाई विकसित बनाउन र नेपालमा व्याप्त रहेका तमाम समस्याहरूको समाधान गर्नको लागि मौलिक जरोकिलो पार्टी नै एउटा चाहिँ सङ्गठनात्मक रूपमा उपायको रूपमा चाहिँ आएको छ भन्ने कुरालाई हामीले जनजनसम्म पुर्याउन नै पर्छ। र यो सन्देश पुर्याउने क्रममा सुरुमा हामी एक्लै पनि हुन सक्छौँ, हो, हामी एक्लैले होइन, सङ्गठित भएर गर्ने हो, तर जहाँ हामी छौँ त्यहाँ हामी एक्लै पनि हुन सक्छौँ। एक्लै भए पनि हामी सत्यको पक्षमा भएको कारणले गर्दाखेरि हामी यो देशलाई निकास दिन सक्ने एउटा मात्रै चाहिँ एउटा सङ्गठन, यो त्यो निकास दिने विचार बोकेर बसेको सङ्गठन भएको कारणले गर्दाखेरि अझ बढी हाम्रो चाहिँ जिम्मेवारी हुन्छ कि हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई र सारा यो चराचर जगतलाई नै समाधानको तर्फ अहिलेको जुन यो चाहिँ कपुतन्त्रको तमसको स्थिति छ, यो स्थितिबाट उज्यालोतिर लानको लागि, ज्योतितिर लानको लागि, समाधानतिर लानको लागि, विकास समृद्धि र उन्नति प्रगतितिर लानको लागि हामी एक्लै भए पनि बोलौँ, हामी एक्लै भए पनि प्रयास गरौँ र नजिकका साथीहरू, परिवारबाट, छरछिमेकबाट हामीले थालौँ र प्रयास गरौँ। हर समय प्रयास गरिकन चाहिँ सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी अगाडि बढौँ। होला कुनै ठाउँमा त्यहाँ कुनै ठाउँमा हामीले कोणसभा गरेर होला, कुनै ठाउँमा हामीले भाषण गरेर होला, कुनै ठाउँमा हामीले प्रशिक्षणको कार्यक्रम गरेर होला, कुनै ठाउँमा हामीले बाजा सिकाएर होला, कुनै ठाउँमा हामीले भाषा सिकाएर होला, कुनै ठाउँमा हामीले धुपको चाहिँ प्रशिक्षणहरू, धुपबत्ती बनाउने प्रशिक्षण दिएर होला। कसरी सकिन्छ आफ्नो स्थानमा, स्वस्थानमा उपलब्ध उपायहरू अवलम्बन गरिकन हामी निरन्तर सङ्गठन विस्तारको लागि चाहिँ क्रियाशील हौँ। अरू केही नभए पनि कम्तीमा हामी बोलौँ, सामाजिक सञ्जालमा बोलौँ, कम्ती त्यति पनि त्यो सँगसँगै हामी भौतिक रूपमा पनि बोलौँ र हामीले जाने बुझेका कुराहरू बुझाएर समस्या, देशको समस्या समाधान गरिकन नेपाललाई चाहिँ अग्रणी बनाउने दिशातर्फ उन्मुख भएको पार्टीमा हामी लागौँ भन्ने एउटा सत् सन्देश सम्पूर्ण जनमानसमा पुर्याउने यो अवसरको रूपमा चाहिँ लिइकन यो महिना अरू बेला पनि हामी गरिरहेकै हुन्छौँ। सदस्यता अभियान भनेर चाहिँ हामीले जुन महिना यो विशेष यो महिनाको यो समय तोकेका छौँ, यसलाई चाहिँ भरपुर रूपमा चाहिँ प्रयोग गरिकन सङ्गठन विस्तारलाई चाहिँ टेवा पुर्याउनको लागि सम्पूर्णमा म आह्वान गर्न चाहन्छु। हस्त नमस्कार।
हुन पनि हामी एक्लै छौँ भनेर आत्तिनु पर्दो रहेछ, किनभने गुरु दम्पतिबाट सुरु गरेको यो महाअभियान अहिले हामी यति धेरै सङ्ख्यामा भइसकेका छौँ र मलाई पनि म सत्यको पक्षमा छु भन्ने ऊर्जाले एक्लै भएको महसुस चाहिँ दिँदैन के। त्यस कारणले गर्दाखेरि म एक्लै छु भने मेरो दायित्व अझ जोड्नु गर्न पुगेर रहन्छ, जोड्न पुगेर रहन्छ भन्ने भाव आउँछ र झन् झन् म क्रियाशील भइरहेको छु। हामी मौलिक जरोकिलो पार्टीमा लागेका सबै सहृदयहरूमा यही भाव छ, यही ऊर्जाले गर्दा नै हो हामी वैश्विक संरचनाको केन्द्र अग्रणी हुने कुरा निश्चित छ। यसमा हामी ढुक्क छौँ, केवल छौँ भने हाम्रो आत्मा, आत्मविश्वास र आत्मीयताको साथ अगाडि बढ्नुपर्छ भन्ने जुन भाव राखेर जानुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र आज हामी औपचारिक रूपमा सदस्यता अभियान 2079 जुन सुरु गरेका छौँ, यसको शुभारम्भ गर्नको लागि पहिला त सदस्यता नवीकरण प्रमाणपत्रै दिएर गर्नुपर्ने हो। म अलि बिचकेर अलि यता आइहालेँ र अब म गुरु आमालाई, हाम्रो पार्टी अध्यक्ष श्री सुशील गौतमज्यूलाई सदस्यता नवीकरणको प्रमाणपत्र दिँदै र आफ्ना केही आशीर्वचनहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्।
पछि खिचौँ। ल, धन्यवाद।
नमस्कार। सर्वप्रथम त युगद्रष्टाप्रति कृतज्ञ छु र आज यो मौलिक जरोकिलो पार्टीले देशमा देखिएको समस्याबाट मुक्त गर्न र नेपाल आमालाई कपुतन्त्रको यो चङ्गुलबाट मुक्त गरेर विश्वकै केन्द्र बनाउन स्थापित भएको छ र स्थापनाको यो 3 वर्षकै दौरानमा पनि साङ्गठनिक रूपमा, वैचारिक रूपमा र प्रचारात्मक रूपमा यतिको सफलता हासिल पार्नुले हामी छिट्टै नै निर्णायक शक्ति बन्नेछौँ भन्ने देखिएको छ। र आज सुरु हुने सदस्यता अभियानले देशभरि नै तरङ्ग ल्याउनेछ भन्ने मलाई विश्वास लिएको छु। र आज साउन 1 गतेदेखि साउन 31 गतेसम्म हाम्रो सदस्यता अभियान जारी रहनेछ र यसमा हाम्रो नारा पनि रहेको छ कि हामी एक्लै होइन कि सङ्गठन बनाउँ, आयातित यो राजनैतिक दलहरू जस्तो आयातित होइन कि हामी मौलिकतालाई रोजौँ। मौलिकता भनेको हाम्रो यो मुटु हो। हामीले यस्तो मौलिकतालाई अपनायौँ भने हामी सफलता हासिल पार्नेछौँ भन्ने हामी ढुक्क छौँ। त्यसैले हामी यो सदस्यता अभियान 2079 आजबाट नै सुरु भएको छ। यसमा हामी हर तरहले लागौँ, आफ्नो गाउँमा लागौँ, घरमा लागौँ, टोलमा लागौँ, आफ्नो साथीभाइहरूसँग आफूले जानेका कुराहरू, विचारहरू पोखेर त्यसलाई सफल पारौँ र हाम्रो अभियानलाई सके जति बढाउँ भन्दै म यस्तो आशीर्वचन दिँदै यहाँबाट बिदा हुन्छु। हस्त।
देखि तब्कासम्मका सम्पूर्ण कार्यकर्ताहरूलाई यो सदस्यता अभियान 2079लाई भव्य र सभ्य रूपले सम्पन्न गराउनको लागि निर्देशनसहित यो कार्यक्रमलाई पनि विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार। युगद्रष्टा गुरुप्रति नमन गर्न चाहन्छु। आज कार्यक्रमको शोभा बढाइदिनुको लागि उपस्थित हुनुभएका गुरुआमा र मौलिक जरोकिलो पार्टीको सङ्कल्पकर्ता एवं सल्लाहकार समितिका अध्यक्ष गुरुआमा उर्मिला खनाल अधिकारीप्रति पनि नमन गर्न चाहन्छु। साथै पार्टीका उपाध्यक्ष बलराम प्रजापतिज्यू, महासचिव लिलाबहादुर बानियाज्यू लगायतका सम्पूर्ण पदाधिकारीहरूमा एकमुष्ट नमस्कार गर्न चाहन्छु। साथसाथै प्रविधिको मार्फतबाट हामीलाई देश विदेशमा रहेर विभिन्न स्थानबाट हेरिरहनुभएका सम्पूर्ण सहृदयजनहरूमा आज साउने सङ्क्रान्तिको शुभकामनाका साथसाथै सदस्यता अभियान 2079 को प्रारम्भ भएको दिनको शुभकामना दिन चाहन्छु। नमस्कार। आज नेपालको परिस्थितिको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। प्रधानमन्त्रीको श्रीमती भारतमा हुनुहुन्छ, साथसाथै कुनै समय प्रतिपक्षी दलको नेता, कुनै समय प्रधानमन्त्री बनेको नेता, कुनै समय विद्रोही भनिएको नेता पनि भारतमै हुनुहुन्छ। उहाँहरूको भेट भएको जुन तस्बिर समाचार आएको छ त्यसले नेपालको राजनीतिमा फेरि तरङ्ग ल्याएको छ। फेरि कुनै एउटा विदेशी शक्तिले नेपालको सत्तामा तलमाथि गर्नलाई फेरि चाल चलिरहेको र त्यो चालको गोटी बन्नको लागि हाम्रा देशका केही नेताहरू, कपुतन्त्रिक घटकका केही पदाधिकारी भनाउँदाहरू ती पुगेका छन् भनेर नेपालमा चर्चा सुरु भएको छ। यो विदेशमा गए लगत्तैको यो परिस्थिति देखिएको छ भने स्वदेशको आन्तरिक परिस्थिति हेर्ने हो भने अर्थमन्त्रीले भर्खरै मात्र एउटा व्यापारीको काखमा बसेर त्यो व्यापारीलाई पोस्नको लागि साँठगाँठ गरेर बजेट जस्तो अति नै संवेदनशील विषय जुन चाहिँ राजस्व दर चलाउँदाखेरि, त्यसमा हेरफेर गर्दाखेरि, त्यसको दर निर्धारण गर्दाखेरि गोपनीयता भङ्ग नहोस् भनेर राति गर्ने गरिन्छ। त्यस्तो राति गर्ने गरिएको राजस्व दरमा चलखेल गर्नको लागि विदेशी नागरिकका साथसाथै त्यो व्यापारिक समूहको एजेन्टलाई समेत ल्याएर राखेर बजेटमा चलखेल गरेर केही निश्चित व्यापारीहरूलाई पोस्ने राष्ट्रद्रोहको काम गरेका छन्। यदि यो विकसित एउटा सभ्य र कानुनी राज भएको देशमा हुँदो हो त त्यस्तो अर्थमन्त्रीलाई च्याप्प समातेर घिसार्दै घिसार्दै लिएर जानुपर्ने थियो। तर नेपालमा कराउँदा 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 मौलिक जरोकिलो पार्टीले नि पटक पटक विरोध गरिसकेपछि बल्ल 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 लाज त्यागिसकेको हुन्छ नि, एकम लज्जा परित्याजित सर्वत्र विजय भवेत भन्ने एउटा संस्कृतमा उखान छ नि, त्यस्तै खालको झन्डै झन्डै बनिसकेका थिए र तिनलाई दबावको कारणले गर्दाखेरि पदबाट छोडे, तर म फेरि फर्किन्छु भनेर भाषण गरेरै छोडेका छन्। नेपालको आन्तरिक परिस्थिति हेर्नु यस्तो छ, विदेश गएपछिको नेताहरूको अवस्था त्यस्तो छ, त्यो इन्स्टिट्युसनल मेमोरी भन्छ, संस्थागत संस्मरणमै छैन। नेपालले गएर कुन कुन देशसँग कस्तो कस्तो रणनीतिक सम्झौता गरेर आएको छ भने कसैलाई थाहै छैन।
एसपीपीमा एउटाले गएर गरिदिएको छ, एमसिसीमा अर्कोले गएर गरिदिएको छ, बिआरएमा अर्कोले गएर गरिदिएको छ, एकले अर्कोलाई गाली गलौज यो ऊ भन्ने मात्रै छ। तर देश चाहिँ ध्वस्त हुँदैछ हुँदैछ, एकपछि अर्को गर्दै अधोगतितिर गइरहेछ। सर्वसाधारणको अहिले अवस्था हेर्ने हो भनेदेखि तलब आएको पैसाले घर भाडा तिर्ने कि खाने कि बच्चाहरूलाई पढाउने कि स्वास्थ्य उपचार गर्ने कि त्यो नै नपुग्ने अवस्था आइसकेको छ। त्यो पुग्ने अवस्था त थिएन नै पहिला पनि, तर अहिलेको महँगी यति बढेको छ कि अब साधारणतया काम गरिरहने व्यक्तिले अब एक छाक मात्रै खानुपर्ने अवस्था हो कि भन्ने भइसकेको छ। महँगीको कारणले गर्दा त्यस्तो अवस्था आएको छ। विदेशी मुद्रा स्फीति दर कम भएर अब 4 महिना मात्रै आयात हान्न सक्छ भनेर त्यस्तै पऱ्यो भने नेपाल चाँडै नै श्रीलङ्का हुने अवस्था आउन सक्छ है भनेर आकलनहरू आउन थालिसकेको छ। देशको अवस्था यति भद्रगोल भइसकेको छ, अर्थतन्त्र डामाडोल भइसकेको छ। राजनीति हेर्ने हो भने कहिले कुन देशको नेताको काखमा बसेको छ, कहिले कुन देशको नेताको काखमा बसेको छ, त्यो विदेशीले उचालिदिएको पछारिदिएको भरमा नेपालको राजनीति चलिरहेको छ। अनि यस्ता कपुतन्त्रहरूलाई कतिन्जेल लिएर बस्ने? यो आम दर्शकहरू जो जसले हेरिरहनु भएको छ, यहाँ उपस्थित जो जो हुनुहुन्छ उहाँहरूलाई मेरो प्रश्न छ, यो परिस्थिति कहिलेसम्म लिइरहने? के कोही एउटा हुन्छ नि तथास्तु गर्दै सबै चिज समाधान गर्ने व्यक्तिको प्रतीक्षा गरे हो त हामीले? तपाईँलाई चित्त बुझिरहेछ, जे भइरहेछ नेपालमा सब ठिक भइरहेछ, एकदम आनन्द छ भन्ने लागेको छ त? छैन भने त केही प्रयास त गर्नु पर्यो नि। त्यो प्रयास के हुनसक्छ भने मौलिक जरोकिलो पार्टी नै एउटा उच्चतम प्रयास हो। आज नेपालमा जुन विदेशीको पिछलग्गु प्यादाहरूको कारणले गर्दा जुन यो देशको अवस्था अहिले यो परेको छ, त्यसको समाधानको लागि गर्न सक्ने भनेको एउटै मात्र शक्ति छ, मौलिक जरोकिलो पार्टी। नेपालकै मौलिकतामा, नेपालमै जरो, नेपालमै किलो भएको एकमात्र राजनीतिक शक्ति भनेको मौलिक जरोकिलो पार्टी हो। यदि तपाईँहरूलाई लाग्छ योभन्दा उच्च तहको कुनै सङ्गठन निर्माण गर्न सकिन्छ जस्तो लाग्छ भने पनि एकदम स्वतन्त्र हुनुहुन्छ, गर्नुहोस्, सङ्गठित बनाऊ, सङ्गठित बनेर यो जुन नेपालमा देखेको समस्या छ यसलाई समाधान गर्ने प्रयास गरौँ। यदि छैन भने मौलिक जरोकिलो पार्टीले लिएको शरीर दर्शन के हो, आधारशिला चतुष्टय के हो, स्थितिगत्यात्मक प्रगतिवाद के हो, राज्य राष्ट्र सिद्धान्त के हो, मौलिक शिक्षा प्रणाली के हो, शरीर अर्थतन्त्र के हो, विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व के चाहियो, यो सबै एकचोटि बुझ्ने हो भने तपाईँले नेपालमा आजको मितिमा मौलिक जरोकिलो पार्टीभन्दा वैचारिक रूपमा उत्कृष्ट पार्टीहरू कुनै पनि पाउनुहुने छैन। टाकटुक गरेर रसियाबाट फोटोकपी गरेर मिलाएर ल्याउने लेनिनवाद एमाले ल्याएको जस्तो, माओवाद भने चिनबाट ल्याएको टाकटुक पारेर मिलाए जस्तो, यो नेपाली काङ्ग्रेसले ल्याएको यो इन्डियाबाट प्रजातान्त्रिक समाजवाद अनि संवैधानिक समाजवाद, राष्ट्रिय समाजवाद, अर्ग्यानिक समाजवाद, यो समाजवाद लेख्ने पछाडिपट्टि यसो पुच्छरमा अलिकति केही मिलाइदिने, त्यसो गरेर देश चल्छ। जे कारणले समस्या पैदा भइरहेको हो फेरि त्यही बाटोमा हिँडेर समाधान हुन्छ। त्यही भएर एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति आउँदैमा समाधान हुँदैन। यहाँ धेरैलाई भ्रम परेको छ, फलानु नेता खतम, फलानु नेता खतम, सबै खतम छन्, म ठिक छु, मलाई प्रधानमन्त्री बनाइदिउँ, सब ठिक गरिदिन्छु। हामीलाई त्यो भ्रम छैन। हामी पात्र, प्रवृत्ति र प्रणाली तिनवटा परिवर्तन गर्नको लागि सङ्गठित भइरहेका छौँ। स्थापना कालको 3 वर्ष नपुग्दै हामीले जुन खालको वैचारिक, जुन खालको साङ्गठनिक र जुन खालको प्रचारात्मक अहिले सफलता हात पारेका छौँ, अबका आउँदा दिनहरूमा एकपछि अर्को गर्दै बढ्दै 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 जान्छ। यो सदस्यता अभियान त्यसैको एउटा कडी। योभन्दा अगाडि हामीले सदस्यता अभियान गर्दाखेरि अलि थोरै आएका थिए, अब योपालि झन् बढी आउँछन्, अर्को वर्ष झन् बढी आउँछन्। यसरी एकपछि अर्को गर्दै सङ्गठन बढ्दै बढ्दै गएपछि यो देशको पूर्ण रूपमा प्रतिमान परिवर्तन हुन सम्भव हुने हो। नत्र एक्लै व्यक्तिले गर्न सकिन्न। एक्लै व्यक्तिले लागेको हुनसक्छ, म त राम्रो गएको छु, मैले राम्रो जागिर खाएको थिएँ, जागिरमा हुँदा मलाई राम्रो भनेको थिएँ, अथवा ड्राइभर हो भने म राम्रो गाडी चलाउँछु, डाक्टर हो भने म राम्रोसँग चेकअप गर्न सक्छु, पत्रकार हो भने राम्रोसँग समाचार भन्ने गरेका थिएँ भन्ने भ्रम परेको हुनसक्छ। त्यो आफ्नो तर्फबाट गर्ने प्रयासमा यो गराउन भन्ने उहाँहरूको शुभेच्छा, उहाँहरूको इच्छालाई हामीले नराम्रो भन्न मिल्दैन, तर एक्लै हुँदैन, सङ्गठित हुनैपर्छ। यदि सङ्गठन हुनैपर्छ भन्ने यसको महत्त्व नभइदिएको भए गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि किन सङ्घीय शक्ति कलयुग भन्नु परेको थियो? बुद्धत्व त पाइसके, घर घरमा गएर सबैलाई ज्ञान बाँड्दै हिँड्यो भने त एकैचोटि हुन्छ नि निर्वाण प्राप्त गर्ने बाटो सरसर देखाइदिएको भए त भइहाल्थ्यो। त त्यसलाई व्यवस्थापनको लागि पनि सङ्घ चाहिँदो रहेछ भनेर सङ्घीय शक्ति त्यो बेलामा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर गौतम बुद्धले त्यो बेला पनि सङ्गमको आवश्यकता महसुस गर्नुभयो भने यता नीति वचनमा, हिन्दू धर्मको आधारमा नीति वचनमा हेर्ने हो भने सङ्घीय शक्ति कलौ युगे भन्ने गरेको छ। सङ्घ नै यो कलियुगको शक्ति हो भनेको छ।
गौतम बुद्धले पनि सङ्घको महत्त्व भन्नुभएको थियो, यता हिन्दू धर्मबाट पनि सङ्घको महत्त्व भनिएको छ र मौलिक जरोकिलो पार्टीले पनि सङ्गठित हुनको लागि आह्वान गरिरहेको छ। यही साउन 1 गतेदेखिबाट 31 गतेसम्म हामी सङ्गठित हुनको लागि मौलिक जरोकिलो पार्टीले सम्पूर्ण नेपालका मौलिकता प्रेमी, फेरि है यो विदेशी पिछलग्गुहरूलाई भनिए होइन, यहाँ कतिलाई दिग्भ्रमित पारिरहेको छ, उहाँहरूलाई पहिला एकचोटि भ्रमबाट मुक्त गर्नुपर्ने हुन्छ। तर जो साँच्चै नै यो देशको राष्ट्रियता, यो देशको मौलिकता, यो देशको धर्म, संस्कृति, सभ्यता, परम्परालाई अक्षुण्ण राख्दै विश्वको विकसित राष्ट्रमध्येको एक बनाएर अन्तिममा नेपाललाई विश्वको केन्द्र बनाउन जो चाहनुहुन्छ उहाँहरूलाई हामी सङ्गठनमा स्वागत गर्न चाहन्छौँ। यति भन्दै आज हामी जुन एक्लै होइन, सङ्गठित बनाऊ, आयातीत होइन, मौलिकता रोजौँ भन्ने नाराका साथ जुन सदस्यता अभियान 2079 सुरु गरिरहेका छौँ, त्यसको आज पहिलो एवं औपचारिक कार्यक्रम र शुभारम्भ कार्यक्रमको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः धन्यवाद दिन चाहन्छु र प्रविधिको मार्फतबाट ठाउँ ठाउँबाट हेरिरहनुभएकाहरूलाई पुनः एकचोटि सम्झाउन चाहन्छु कि सदस्यता अभियानमा मैले कतिजनालाई जोड्न सक्छु, कतिजनालाई मैले मौलिकताको बारेमा बुझाउन सक्छु। यो भयो आफूले आफैसँग प्रतिस्पर्धा गरौँ। गत वर्ष मैले पाँचजनालाई बनाएको थिएँ भने यो वर्ष म 10 जना बनाउँछु, अथवा गत वर्ष 20 जना बनाएको थिएँ भने यो वर्ष मैले 50 जना बनाउँछु। 50 जनालाई तपाईँले मौलिकताको बारेमा बुझाएर सङ्गठित बनाउनु भने यो राष्ट्रलाई जुन अधोगतितिर पुर्याइरहेका छन् कपुतन्त्रका घटकहरूले, तिनलाई हामीले परास्त गर्नलाई धेरै समय छैन। हस्, यति भन्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा यहीँ सकिएको घोषणा गर्न चाहन्छु। आज यो कार्यक्रम लगत्तै हामी थप यहाँ जो उपस्थित हुनुभएको छ उहाँहरूको पनि सदस्यता नवीकरण गर्ने कार्यक्रम यथावत जारी राख्नेछौँ। 31 गतेसम्म मौलिक जरोकिलो पार्टीका विभिन्न सम्पर्क कार्यालयहरू, प्रादेशिक कार्यालयहरूमा सम्पर्क गर्नको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।